दर्शकवृन्द, यहाँनिर चाहिँ आज अनेमसंघ क्रान्तिकारी महिला सुनसरीले चाहिँ उषा राईलाई कुटपिट गरी मारिएको भन्नेमा चाहिँ यहाँनिर उहाँले दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गर्दै आज ज्ञापन पत्र बुझाउनु भएको छ।
त्यो जुन मान्छे अहिले हामीले पक्राउ गरेको ऊ मान्छे मलाई उजुर गर्नु यस्तो यस्तै हो अनि
उहाँहरूले चाहिँ आज यहाँ ज्ञापन पत्र बुझाउनु भएको छ र
उसलाई गाली गर्नु
दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाहीको माग गर्दै यहाँ आज इलाका प्रहरी कार्यालयमा ज्ञापन पत्र बुझाउनु भएको छ।
सबै बाङ्गो 5 गते दुई पक्ष आयो यहाँ चाहिँ हुन्छ नि, जति डिले हुँदै जान्छ त्यति खतरा बढ्दै जान्छ। हामीले आज यसको मात्रै होइन, पहिलेको हिस्ट्री हेर्दा पनि प्रहरीले काम गर्छ भने हप्ता दिनभित्रमा लगभग लगभग फाइनलाइज गर्छ प्रहरीले काम, किनकि म आएर पनि यहाँ धेरै घटना घट्यो, नघटेको होइन। तर ती अननोन व्यक्तिहरू, नचिनेको व्यक्तिहरू कहाँबाट कसले घटाएको थाहा हुँदैन, तर हामीले हप्ता दिनभित्र सबै मान्छेलाई सार्वजनिक गर्न सफल भएको छौँ। अब अहिले पनि मान्छे त लगभग लगभग भेरिफाई भइसकेको अवस्था छ, तर फेरि यति कुरा हामीले बुझ्नुपर्छ, जारीमा पर्ने मान्छे सबै दोषी र नपर्ने मान्छे निर्दोष चाहिँ भन्नु मिल्दैन। त्यो अनुसन्धानको पाटोले खोल्ने कुरा हो। र हामी एकदमै डिपली किन ज्यान केस जस्तो ज्यान केस घटेको छ, कुनै पनि निर्दोष मान्छे फस्नु पनि भएन र दोषीलाई छोड्नु पनि भएन। किन कानुनी राज्यमा हामीले ठिक तरिकाले अनुसन्धान नगरेमा कहिलेकाहीँ त्यो पनि हुनसक्छ। त्यसैले हामीले काम गर्ने वातावरण चाहिँ पाउनुपर्छ। नपाउँदाको बखत हामीले मान्छे पक्राउ गरिसकेको अवस्था छ, फेरि निश्चित समय हुन्छ, प्रहरीले थुन्न पाउने भनेको निश्चित समय हुन्छ। त्यो निश्चित समयमा हामीले त्यो मुद्दा चाहिँ अदालत समय अथवा सरकारी वकिल समक्ष बुझाइसक्नुपर्छ। र हामीले मेन अब जो व्यक्तिसँग झगडा भयो उर्मिला राई, उहाँलाई हामीले 3 दिन अगाडि नै पक्राउ गरेर मुद्दा दर्ता भइसकेको अवस्था छ अथवा म्याद थप भइसकेको अवस्था छ भने उहाँका नजिकका भदैनीहरू सुशीली राई र सुमित्रा राईलाई पनि हामीले पक्राउ गरेर चाहिँ आज म्याद थप गर्न लगिसकेको अवस्था छ। र अरू मान्छेहरू, अरू जो अभियुक्तहरू हुन्छन् उहाँहरूलाई पनि हामी भेरिफाई गर्न र गर्नको लागि चाहिँ विभिन्न किसिमका त्यो देखिने साथीहरूलाई अथवा स्थानीय व्यक्तिहरूलाई चाहिँ बोलाएर चाहिँ हामी बुझ्ने काम पनि भइरहेको छ भने उहाँहरूसँग हामी बुझिरहेका छौँ। अब बाँकी अब प्रमाण भनेको कुरा चाहिँ सबैभन्दा ठुलो कुरो हाम्रो पोस्टमर्टम रिपोर्टै हो फेरि यहाँ, किनकि त्यहाँ पनि हुन त त्यहाँ हुलुज्जत छ, तर कज अफ डेथ भन्ने कुरा चाहिँ सबभन्दा मेन प्रायोरिटी त्यसले राख्छ। भोलिका दिनमा हामीले बोलेर मात्रै हुँदैन, बोलेको कुरा त बोलेकोलाई चाहिँ प्रमाण मान्दैन। अहिले भनेको चाहिँ प्रमाण भनेको चाहिँ लिखितम हुन्छ, लेखेको कुरालाई हुन्छ एउटा भने, एउटा चाहिँ हुन्छ नि जसले बयान दियो हामीलाई, जसले प्रमाण देखेर दिएको हामीले लेख्छौँ र उहाँलाई चाहिँ हामी सहीचाप गर्छौँ। त्यो एउटा सामान्य प्रमाण हुनसक्छ भने जुन मेडिकल प्रमाण छ त्यो चाहिँ अकाट्य प्रमाण हुन्छ, त्यसलाई पनि आधार मान्छौँ। र हामीले अब हुन त हामीले हिजो अस्ति पनि नगरेको त होइनौँ, धेरै धेरै काम त हामीले गरिसकेका छौँ, तैपनि जति गर्नुपर्थ्यो त्यति काम चाहिँ हामीले गर्न सकेनौँ। त्यसको लागि चाहिँ अब हामी आजदेखि चाहिँ एकदम सबै टोली चाहिँ लागि परिरहेको छ र हामीले त्यहाँका लोकल मान्छे व्यक्तिहरूलाई पनि बोलाइरहेका छौँ भने कतिजना व्यक्तिहरूको चाहिँ हामीले घर घरमै गएर पनि बयान लिइसकेको अवस्था छ। अब यति मैले भन्न चाहेँ। पनि अपराध गर्ने व्यक्तिहरू छुपाउने चाहिँ कुनै हातमा हुँदैन र हजुरहरू कसैले पनि त्यसलाई यदि थाहा पाउनुभयो र त्यो चाहिँ यथार्थ हो लाग्छ भने त्यसलाई सूचना चाहिँ हामीलाई दिनुपर्छ। फेरि हामीबाट कुनै कम हामीले यो यस्ता कसुरमा कुनै पनि एक रति हामी मिस्टेक नगरिकन नलुकाइकन चाहिँ हामी चाहिँ अनुसन्धान गर्छौँ र दोषीलाई कारबाहीमै गर्छौँ र निर्दोषलाई चाहिँ भरसक हामी कठघरामा पनि नराख्ने प्रयास चाहिँ गर्छौँ। फेरि।
छु। श्रीमान कार्यालय प्रमुखज्यू, इलाका प्रशासन कार्यालय धरान सुनसरी, विषय ध्यानाकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यही 2079 साल मङ्सिर 13 गते एकल महिला उषा राईलाई अमानवीय तरिकाले कुटपिट गरी मृत्यु भएको घटनाप्रति अखिल नेपाल महिला संघ क्रान्तिकारी धरान उपमहानगरपालिका नगर समितिको गम्भीर ध्यानाकर्षण भएको छ। अखिल नेपाल महिला संघ क्रान्तिकारी एकल महिलाहरूले पनि आत्मसम्मान सहित बाँच्न पाउने अधिकारको लागि सदैव वकालत गर्दै आइरहेको सर्वविदितै छ। निज एकल महिला उषा राईलाई अमानवीय तरिकाले कुटपिट गरी भएको मृत्यु, अमानवीय र निर्मम तरिकाले गरिएको हत्याको दोषी यथाशीघ्र पत्ता लगाई आवश्यक कारबाही गरियोस् भनी हामी जोरदार माग गर्दछौँ। यस घटनामा निज उषा राईको हत्या मात्र भएको छैन, उनका दुई अबोध बालकहरू पनि टुहुरा समेत भएका छन्। यस्तो निर्दय घटनाप्रति हामी मूकदर्शक भई बस्न नसक्ने र कडाभन्दा कडा आन्दोलन गर्ने जानकारी गराउँदै धरान 13 निवासी पीडित एकल महिला उषा राईको दुखद घटनाको यथाशीघ्र सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरी यथोचित न्याय गरियोस् भनी सम्बन्धित निकायमा जोरदार मागका साथ ध्यान आकर्षण गराउँदछौँ। क्रान्तिकारी अभिवादनसहित बोधार्थ श्रीमान प्रमुख ज्यू धरान उपमहानगरपालिका, यसो माफ गर्नुलाई श्रीमान उप प्रमुख ज्यू धरान नगर उपमहानगरपालिका ज्यू, इलाका प्रहरी कार्यालय धरान। हाम्रो अनेमा सङ्घको सचिव हुनुहुन्छ कमला विष्ट, अध्यक्ष हुनुहुन्छ मेनुका खड्का।
पक्रेको मान्छेलाई पनि सोधेँ, यो मान्छे को चिनिन्छ चिन्दैन, स्थानीय मान्छे रहेछ नि त, त्यो बेला पनि सोधेँ, कसैले पनि थाहा छैन भने।
ए।
मिना राई, मिना मिना मिना।
मिना, हाम्रो 20 जनाको जुन नेम छ नि लिस्ट होइन,
यस्तो अब मान्छे त यस्तो होइन, त्यस्तो होइन, हामी अहिले 20 जना आइयो होइन, अहिले 20 जना भइसक्यो।
30 जना हामी व्याख्या गर्छौँ।
झगडा मेरो र उहाँको पऱ्यो, अनि हजुर र मेरो हजुरले मलाई भाँच्यो, उहाँले समात्न सक्ने, उहाँ हेर्ने बेला हजुर भन्नुहुन्छ कतिजना रमिते होला यहाँको, रमिते एकैछिनमा त्यहाँको अब के भयो भनेर चाहिँ गाउँघरको मान्छे रमिते परियो होला, त्यो त सबैलाई त जानकारी कहाँ हुन्छ, यसको पनि मेन हुन्छ भने यो घटना कार्तिक 3 गते, 3 गते भएको,
योजना गर्ने चाहिँ मेन होइन,
योजनाकारलाई चाहिँ
त्यसले चाहिँ उयो गर्नुपर्ने क्या।
कार्तिक 3 गते भएको। 4 गते त्यो जुन मान्छे अहिले हामीले पक्राउ गरेको ऊ मान्छे मलाई उजुर गर्न आयो, ऊ मिलाएकै उजुर गर्न के भयो भनेको मेरो बुढासँग यस्तो यस्तो भयो।
ए
अनि ऊ अर्को मान्छे कहाँ छ, अर्को मान्छे त झुक्कै त हस्पिटलमा छ। अनि मैले गाली गरेँ, तपाईँ कुटेर घाइते बनाउँदा हस्पिटल पठाउने अनि तपाईँ उजुर गरेर आउने, त्यसको कारणले गर्दा मुखै बाङ्गो भयो भने। अनि त्यसपछि ठिकै छ भने पछि 5 गते दुई पछि आयो, यहाँ चाहिँ ठुलो मेलै लाग्यो 2-3 दिन, दुई पछि बिच 6 गते 7 गते 8 गते, अब एउटा एकतिर एउटा समूह छ, अर्कोतिर अर्को समूह छ, कराउँदा कराउँदा है। अनि 8 गते अब मलाई त पैसाको त थाहा त भएन, तर पहिले अहिले थाहा पाउँदैछु 30,000 रुपियाँ पाउनुभएको भन्ने कुरा मैले बुझ्दैछु होइन। तर जस त्यहाँको महिला समूहहरूले चाहिँ उपचार खर्च दिने हिसाबले मिलमिलाप गरेर गए। अब हामी पनि चुनावको व्यस्त भइयो, अनि एकैचोटि भोट काउन्ट गरेको राति नै हो कि सकेको राति। अनि मलाई चाहिँ एकजना हाम्रो रिलेटिभ सोल्टीले फोन गर्नुभयो पानमाराको, यस्तो यस्तो भएछ धनकुटाको भन्नु। अनि धनकुटाको भए त मलाई त्यति इन्ट्रेस्ट भएन नि त, धनकुटाको मान्छे रहेछ। अनि त्यो धनकुटाको घटनाबारे त मलाई त्यति थाहा हुँदैन, म त्यसको रेस्पोन्सिबल म पनि हुइनँ, त्यो त धनकुटा प्रहरीसँग बुझ्नुपर्छ भन्नु। त्यसपछि उहाँले पनि त्यति उहाँले पनि बुझ्नुभएको रहेन पुरै चाहिँ। अनि त्यसपछि म भोलि बिहान 10 बजे भेट्छु भन्नुभयो, हस् भन्नु। अब हामी पनि त्यो मतपत्रिका गन्दा गन्दा घामै भएको थियो, 10 बजे पनि 10 बजे नै सोचेँ। अब त्यो बेला त पुरै दुई पछि बाजा बाजै परेको फेरि परेको हो, म त सामान्य होला बिरामी भएर गएको होला सोचेँ, मैले त्यति सिरियस पनि लिइनँ। 1 बजे पो एकैचोटि मान्छे त डेथ भयो भन्छ त, अनि पो म सरप्राइज भएन क्या म त। अनि त्यो कसरी भयो भन्ने कुरा चाहिँ अब अनुसन्धानको पाटोले भन्ने हो, किनकि 38 39 दिनपछि चाहिँ डेथ भएको छ, कारण के हो भन्ने कुरा चाहिँ भने मेन पाटो दियो भनेको चाहिँ अब हामीले अनुसन्धान गर्ने पाटो भनेको त बयानमुखी मात्रै हो, प्रमाण भनेको त अब त्यहाँबाट आउने कुरा अब होइन। भनेपछि त्यहाँ कुनै हतियारले हानेको देखिँदैन, हामीले भिडियो हेर्दा चाहिँ भिडियो हतियार देखिँदैन, तर देख्ने साथीहरूले पनि अहिलेसम्म कसैले पनि हतियारले हानेको चाहिँ भनेको छैन, ठेलठाल भएको छ, गालामा झापड हानेको देखिन्छ। अनि एकजना दिदीले चाहिँ कपाल तानेको जकटेको देखिन्छ, त्यहाँभन्दा बढी त हामीले केही पनि देखेको छैनौँ होइन। अब त्यो भएकै कुरा त भन्नुपर्छ नि, भोलि प्रमाण बोल्ने हो त म बोलेर हुँदैन, मास बोलेर पनि हुँदैन होइन। त्यस कारणले अब दोषी सबै 20 जना 30 जनै ल्याएर हामी त्यही फेरि कस्टडीमा राख्छ र होला नि मान्छेको एउटा विभिन्न किसिमको मिडियाबाजी भएको जस्तो तर थाल्यो भने त भोलि धेरै सबैलाई गाह्रो पर्ने कुरा हो होइन। त्यस कारणले अब कोही मान्छे हेर्नमा पनि गयो होला, कोही के भयो भने गयो होला, कोही चाहिँ साँच्चै नै गाली गर्न गयो होला, कसैले दुई पल्ट गाली पनि गर्यो होला, कसैले चाहिँ हातले छोयो होला, कसैले चाहिँ कपाल जगट्यो होला। अनि हामी जो जो हात हाल्छ नि त्यसलाई चाहिँ विशेष पक्राउँछौँ र त्यही मान्छे पक्राउ गरेका छौँ। मेन पक्रिनु पर्ने मान्छे भनेको एकजना छ, अहिले मैले बुझ्दाखेरि अब त्यो मान्छेलाई हामी खोजी गरिरहेको छौँ। त्यसपछि अरू भनेको एक्जिलरीहरूमा छ, एक्जिलरी सहायक होला, त्यहाँ गएर रमितै हेरेँ, कमसेकम टिकट कुट्न नदिएको पनि हुन्थ्यो भन्ने कुरा नि हो नि त। अब फेरि एउटा आमा समूहमा जोडिएको हुनाले अब आमा समूह नगरेर व्यक्ति झगडा गरेको भए त यत्रो पनि हुन्थेन होला, एकाएक गरेर फाइट गरेको भए त केही पनि फरक पर्दैन थियो होला। त्यत्रो समूह भएपछि किन छुट्याएन भन्ने कुरा हुनाले मात्रै यत्रो आएको हो होइन। त्यस कारणले अब यो हामी यस विषयमा अलिक गम्भीरै हुनुपर्ने अवस्था छ।
सर, पोइजन बनाएर
अन्त के
पोइजनको कुरा पनि छ नि सर।
भन्ने थियो नि कुरा, त्यो चाहिँ।
त्यो हामी यस्तो छ, बोतल हामीले सबै लिइसकेको छौँ।
त्यो बोतल त त्यहीँ पनि छोडेको रहेछ नि त।
अब पोइजनले अब हामीले हिजो 3-4 घन्टा लगाएरै एकदमै मै बसेको छु, त्यसपछि इन्सपेक्टरलाई राखेको छु, के के चाहिन्छ हामीले सबै घटनाका सिनारी डक्टरलाई भनेको छौँ। अनि त्यो त टेक्निकल विषय त हामीलाई थाहा हुन्न, उहाँलाई थाहा हुन्छ। त्यसले यस्तो घटना भएपछि उहाँले चाहिँ मेन स्पटै आएर चाहिने सामानहरू सबै झिकेको छ। अब बोतल छ नभएको होइन, हामीले त्यो बोतललाई हामीले क्याप्चर पनि गरिसकेका छौँ, त्यसलाई पनि हामी टेस्ट गर्छौँ। त्यो के हो भन्ने कुरै हामीलाई थाहा छैन त, बोतलमा पानी हो कि पोइजनै हो कि के हो कि भन्ने कुरा त अब हामीले चाख्ने कुरा पनि आएन फेरि होइन, चाखेर थाहा पनि हुने होइन। अहिले
अनि यस्तो हात पनि डढ्यो अरे नि त यहाँनिर एकजनाको त, अनि त्यो हात पनि डढ्यो अरे क्या, त्यही भएर चाहिँ एसिड हो
हजुर होले
एसिड
भनेर चाहिँ त्यहाँ त्यही भिडियोमै एसिड
एसिड हो कि के हो भने
हात डढेको देखाइरहेछ त्यो
भनेर प्रुफ हुन्छ।
हात डढेको देखाएको छ।
एकजनाले।
देखाएको छ। अब
अँ
लागै बसेको छ भन्ने
फेरि यस्तो हुन्छ नि, अब पोइजन खुवाएको त्यो पोइजनले त अब त खासै असर नगर्ला भित्री पार्टमा, तर एसिड हो भने त त्यसको त आन्द्रा सान्द्रा के कुहाउने काम गर्छ नि त। त्यो त डक्टरको पार्ट हो, उसले के हेर्छ नि त। त्यो हामीले भन्दा पनि यो भने मैले अघि नै हजुरलाई भने नि, योभन्दा सबैभन्दा ठुलो रोल खेल्ने भनेको मेडिकल पार्टले हो। मेडिकल पार्ट अब किनकि चोट काको के को कारणले मृत्यु भयो मेडिकल पार्ट हो, पोइजन हो कि होइन भन्ने छुट्याउने काम टेक्निकल पार्ट हो होइन।
कति पनि भएको रहेछ डक्टर।
त्यो सबै अब लिने काम चाहिँ हिजो भएको छ। अब सायद अब यो यसको रिपोर्ट आउनु चाहिँ हामीलाई 10 देखि 15 दिनको बिचमा आउँछ। अहिले फेरि त्यो हिजोको मास्टरले भनेको थियो अहिलेको अहिले निकाल भन्नु थियो नि मलाई, त्यो चाहिँ हुँदैन फेरि।
क्याल्सियमको कमीले, पहिले त क्याल्सियमको कमीले डेथ भएको भनेर भनेको रहेछ नि त फेरि।
होइन, अब के भएको त्यो त भने नि
कस्तो क्याल्सियमको?
होइन, जो सर यो सबै हेर्दाखेरि प्लान बद्दै है सर, यो फेरि
अँ
केले हामीले त्यही भन्नु मिल्दैन
समूहले नै प्लान बद्दै हो।
त्यो अरूमा त जानै हुँदैन।
नि।
होइन,
फेरि अब होइन, फेरि एउटा पनि के कुरा पनि हेर्नुहोस्, त्यो प्रशासनले पक्रिसकेको जो दोषी हो नि, अब उसले आएर भित्र आएर यस्तो यस्तो गर्नु नि मासु
त्यो त यहीँबाट त्यही दिन म पनि देखाएको छु त, त्यही दिन त्यसो गरेर गएको हो नि त त्यो उसलाई।
त्यो पनि
पनि त्यो बेला रहेनछ भन्ने कुरा बुझ्नुपर्छ।
अनि यस्तो योजना बनाएर
किनभने मैले मान्छे पक्क मलाई थाहा भएन उसको छोरी रहेछ, मैले त मान्छे डेथ भनेपछि त मान्छे पर जानु पऱ्यो नि त। मसँग को जाने भन्दा यहाँको एउटा समूह थियो, त्यो पनि मानेन, त्यो बहिनी मसँग हिँड्ने गाडीमा मैले हालेँ।
हरियोको
मलाई चाहिँ किनभने कोही मान्छे पक्रिनु पऱ्यो भनेर मैले चाहिँ मसँग आउने मान्छे चिन्ने मान्छे आउनुसँग लिएर गएको, तर सूचना यहीँबाट कसले चुहाइदियो फेरि उहाँ गएको पुरै बन्द छन्, तर दुईजना महिला चाहिँ त्यहीँ रहेछन् फेरि। तर त्यहाँको स्थानीयले कसैले हामीलाई चिनाइदिएनन् क्या, त्यो बहिनीले पनि चिन्नै चिनेन। नचिनेपछि दुईजना मान्छे त भागे स्कुटरबाट त्यो बेला।
त्यो नचिनाउने कारण चाहिँ के रहेछ नि सर?
भनेपछि मलाई पनि गरेको छैन, किन हामीले चिनाउने। अब हामीलाई श्रीमानको विरुद्धमा न त छोरीले उजुरी दिएको छ, न त उसको अहिले डेथ भएको उसले उजुरी दिएको छ, न त अहिले जागिरले दिएको छ। किनकि बा श्रीमान दोषी हो न निर्दोष भन्ने कुरा त म ऊ पीडित हो भनेर त कमसेकम के छोरीले दिनु पऱ्यो नि त। त्यसको कारणले म मेरो आमासँग यस्तो भएको कारणले मृत्यु भनिदिनु पऱ्यो नि त, त्यो पनि दिएको छैन होइन। अब हामीले कसैलाई बिना काममा बिना उजुरी बिना तथ्य
बिचरा त सानो फुच्चीलाई त के थाहा त दोषी को हो।
त्यसमा आएको छैन, निवेदन आएको छैन भने त मिलेन।
मिल्दैन नि त।
हुन्छ सर, हस्।